संसद भवन बानेश्वरमा बसेको नेकपा एमाले संसदीय दलको बैठकले संविधान संशोधनको प्रस्तावले मुलुकलाई विखण्डित गराउने र संविधान कार्यान्वयनमा जटिलता आउने भएकाले पार्टीले सदन र सडकमा प्रतिरोध गर्ने निर्णय गरेको हो। पार्टी अध्यक्ष केपी शर्मा ओलीको अस्वस्थताका कारण उपनेता सुभाष नेम्वाङको अध्यक्षतामा बसेको संसदीय दलको बैठकमा संशोधनको विषयमा सडकमा प्रदर्शन गर्ने र संसद अवरुद्ध गर्ने निर्णय भएको पूर्व सभामुख एवं उपनेता सुभाष नेम्वाङले जानकारी दिनुभयो।
छलफल गर्नको लागि सरकारलाई र हाम्रो व्यवस्थापिका संसदलाई बोलाउने आदेश जारी भएछ प्रधान न्यायाधीश सुशीला कार्कीको बेन्चबाट। हिजै मङ्सिर 21 गते छलफल गर्नको लागि आउनु, एसटी अर्डरको लागि छलफल गर्न आउनु भनेर हिजो दिउँसो भनिसके पछाडि सरकारले रातारात 9 बजे 10 बजे यो संविधान संशोधन विधेयक दर्ता गर्नुको अर्थ के हो? अदालतको ठाडो अवहेलना।
बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उपाध्यक्ष वामदेव गौतमले संविधान संशोधनको प्रस्तावको प्रतिवाद गर्ने बताउँदै बिहिबार बस्ने बैठकमा सबैलाई उपस्थित हुन व्हिप गरिएको जानकारी पनि दिनुभयो।
नेपाल भारत सिमानामा नाकामा जाने गएर नाचगान गर्नेहरू नै आज नेपालको तराई र पहाडलाई अलग गर्न चाहेका छन्, किनकि त्यो क्षेत्र छिटो चाँडो आफूले भने बमोजिम अलग गर्न सकिन्छ, स्वतन्त्र बनाउन सकिन्छ भनेर भन्ने मान्यता।
सरकारले सीमा फेरबदल गर्ने गरी मङ्गलबार राति संसदमा संविधान संशोधन विधेयक पेश गरेको थियो। उक्त विधेयकले मुलुकलाई झन द्वन्द्व र विखण्डनतर्फ लैजान मलजल गर्ने भन्दै एमाले यस विरुद्ध सङ्घर्षमा उत्रिन सबैलाई आह्वान समेत गरेको छ।